जीबी राईको पासपोर्ट रद्द गर्न नमिल्ने राहदानी विभागको निष्कर्ष। कैलाश सिरोहियालाई बयान गराइँदै आज दोस्रो पटक म्याद लिइने। एमाले रविलाई थेग्नुको कारण गिरिबन्धुमा साथ पाएर हो विश्वप्रकाश शर्माको आरोप। सहकारीको रकम हिनामिनाबारे छानबिन हुनैपर्छ पद्मा अर्यालको भनाई। अत्यादेशबाट बजेट ल्याउनु पर्यो भने त्यसको जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ महेश बर्तौलाको भनाई। संसदमा काङ्ग्रेसको अवरोध बैठक 13 गतेसम्मलाई स्थगित। आर्थिक र पदीय उन्नतिका लागि परिवारले दिने दबाव र प्रभावमा नपर्न प्रहरी अधिकृतलाई गृहमन्त्रीको निर्देशन। संसदलाई विधिसंगत रूपमा छलफलको केन्द्र बनाऊ सभामुख घिमिरेको आग्रह। सम्झौता कार्यान्वयन नभएपछि सहकारी पीडितको प्रदर्शन। शिवशिखर सहकारीका सञ्चालक शर्मामाथि करिब 33 अर्ब अपचलनको आरोप। बालेनले केन्द्र सरकारलाई भने कि आफै काम गर्नु कि हामीलाई गर्न दिनु। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट KP1 र KP2 पुष्टि। नेपालमा संघीयता बोझिलो र खतरनाक भयो अध्यक्ष निङदेलको भनाई। र अमेरिकी सम्पत्ति जफत गर्न पुटिनको आदेश। नमस्कार, टुडे नेपाली न्युजमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि हामीलाई उल्लेख गरिदिनुहोला। यदि तपाईँले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। जीबी राईको पासपोर्ट रद्द गर्न नमिल्ने राहदानी विभागको निष्कर्षको खबरबाट। राहदानी विभागले विभिन्न सहकारीको अर्बौं रकम घोटालामा फरार रहेका जीबी राईको राहदानी रोक्का वा रद्द गर्न नमिल्ने निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले वैशाख 30 गते राईको राहदानी रोक्का वा रद्द गर्न भनेर राहदानी विभागमा पत्रचार गरेको थियो। तर त्यसबारे राहदानी विभागले उनको राहदानी रद्द वा रोक्का गर्न नमिल्ने निष्कर्ष निकालेको प्रवक्ता रेशम कुमार चन्द्रकारले जानकारी दिए। राहदानी ऐन 2063 अनुसार सहकारी ठगी कसुरका लागि राहदानी रद्द गर्ने प्रावधान नभएको हुँदा नमिल्ने निष्कर्ष निकालेको चन्द्रकारले बताएका छन्। ऐन अनुसार रद्द गर्न मिल्ने देखिएन, तर हामीले अरू विकल्पहरू के हुन सक्छ भनेर अध्ययन गर्दैछौँ उनले भने। जिल्ला प्रहरी कार्यालय कास्कीले उनको राहदानी रद्द गर्नका लागि जिल्ला अदालत कास्कीमा समेत निवेदन दिएको थियो। वैशाख 30 गते बसेको न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले पनि राईको राहदानी रद्द गर्न अस्वीकार गरेको हो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला सरकारी वकिल कार्यालय धनुषामा बयान गराइँदैछ। बयान पूरा भएपछि उनलाई म्याद थपका लागि अदालतमा उपस्थिति गराइने जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी रञ्जन आवाले बताएका छन्। यसअघि अदालतले दिएको 3 दिनको म्याद सकिएको छ। शुक्रबार दोस्रो पटक म्याद लिइने डीएसपी आवाले जानकारी दिए। दोहोरो नागरिकता लिएको आरोपमा प्रहरीले मंगलबार काठमाडौँबाट पक्राउ गरेर सिरोहियालाई धनुषा जिल्ला अदालतमा उपस्थित गराएको थियो। सिरोहियाको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, शेरबहादुर केसी, रमन श्रेष्ठ, रमण कर्ण, अधिवक्ताहरू दिपेन्द्र झा, सीताराम भट्टराई र गोविन्द बन्दी जनकपुरमा छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सहकारीको बचत हिनामिनाको छानबिनबारे नयाँ प्रस्ताव अघि सारेपछि सत्तापक्ष आन्तरिक छलफलमा जुटेको छ। सहकारीको बचत अपचलनबारे छानबिन गर्न बनाउने भनिएको संसदीय समितिको कार्यदेश तयार गर्न गठित कार्यदलको बैठकमा काङ्ग्रेसले सिधा रवि लामिछानेको नाम राख्नुको साटो उनी जोडिएका सहकारीको नाम राखेर समितिको टीओआर कार्यदेश बनाउन सकिने लचकता सहितको प्रस्ताव गरेपछि सत्तापक्ष आन्तरिक छलफलमा जुटेको हो। सत्ताका अनुसार काङ्ग्रेसको उक्त प्रस्तावपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच अहिले केही बेरमा छलफल हुँदैछ। प्रधानमन्त्री प्रचण्ड र ओली प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफलका लागि भेट्ने तय भएको छ। यसका लागि अध्यक्ष ओली बालुवाटारतर्फ लागेका छन्। शुक्रबार बिहान सिंहदरबारमा बसेको बैठकमा सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको विषयमा छानबिन गर्ने गरी समिति बनाउनु पर्ने माग गरिएको काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले जानकारी दिए। उनले सत्ता पक्षले नयाँ प्रस्ताव भने पनि आफूहरूको माग उही रहेको दावी समेत गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा एमाले साथ दिएको र गिरिबन्धु T20 प्रकरणमा रासोपाले एमालेलाई साथ दिएको बताएका छन्। उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम नराखी समिति बनाउनुको अर्थ नभएको पनि बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि उनले गृहमन्त्रीले सांसदमा नेपाली काङ्ग्रेसका सदस्यलाई लगाएको सम्पूर्ण आरोपमा छानबिन गर्न आफूहरू तयार भएको बताएका छन्। उनले मिडिया हाउसका सञ्चालकको नागरिकताको विषयमा उठेको विषयमा सहयोग गर्न तयार छु भन्दा भन्दै समातेको भन्दै गिरफ्तार गर्ने निकायमा दुईवटा पासपोर्टको कारण आरोपी व्यक्ति रहेको भन्दै गृहमन्त्रीतर्फ संकेत गरे। उनले महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्रीले छानबिन गर्न नपर्ने भनेको भन्दै महान्यायाधिवक्ताको कार्यालय भनेको रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो भन्दै प्रश्न समेत गरे। महान्यायाधिवक्ताको कार्यालयले कहिले पासपोर्ट प्रकरणमा छानबिन गर्नु पर्दैन भनेको छ, कहिले सहकारीको ठगीमा संलग्न हुनुहुन्न भनेको छ। यो संवैधानिक इजलास हो, उनले आक्रोश पोखे। उनले गिरिबन्धु प्रकरणमा एमाले अध्यक्ष ओलीले काङ्ग्रेसमाथि आरोप लगाएको भन्दै त्यसमाथि छानबिन समिति बनाउन आफूहरू तयार रहेको बताएका थिए। नेकपा एमाले केन्द्रीय सचिव पद्मा अर्यालले सहकारीको रकम हिनामिना बारे संस्थागत छानबिन गर्नुपर्ने बताएकी छन्। नेकपा एमाले पाल्पाको 10औं जिल्ला अधिवेशनको शुक्रबार उद्घाटन कार्यक्रममा व्यक्तिमाथि छानबिन गरेर निकासा नआउने उनले बताएकी छन्। व्यक्तिको खल्तीमा छानबिन गर्ने होइन, संस्थाको छानबिन गर्न सके पीडितहरूले न्याय पाउने अर्यालले दावी गरिन्। काङ्ग्रेसले आफै देश बनाउँदैन, अरूलाई पनि बनाउन दिँदैन। सरकारमा आफै गएका बेला सहकारीको रकम अनियमिततामा चुइक्क बोलेन, अहिले फन्डा मचाएर सरकारमा जाने बाटो खोजिरहेको छ। जनतालाई भ्रमित पारेर सरकारमा जाने काङ्ग्रेसको छिर्के दाउ पुरा नहुने उनले बताएकी छन्। काङ्ग्रेसलाई सरकार बाहिर बस्दाको छटपटी मात्रै भएको हो। सहकारी रकम अनियमितता बारे संस्थागत छानबिन गरेर यसमा जोडिएका सबैलाई कारवाही गर्नुपर्ने पूर्व मन्त्री समेत रहेकी अर्यालले बताएकी छन्। पीडितलाई न्याय दिन अहिलेको सरकार र एमाले पार्टी प्रतिबद्ध रहेको बताइन्। मुलुक बनाउने कुनै मुद्दा नभएपछि काङ्ग्रेसले कैलाश सिरोहिया र व्यक्तिमाथि राजनीति गरिरहेको छ। दोहोरो नागरिकता लिएको आरोपमा सिरोहियालाई अदालतले खोजेको र यसमा सरकारको कुनै हात नरहेको उनले बताएकी छन्। काङ्ग्रेस हल्ला र फन्डा सिर्जना गर्ने पार्टी हो, मुलुकलाई बर्बाद बनाउने तत्त्व काङ्ग्रेस भएको उनले आरोप लगाइन्। सहमतिमा नयाँ नेतृत्व चयन गर्न एमाले पाल्पाका नेता तथा कार्यकर्तालाई अनुरोध गरिन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले अध्यादेशबाट बजेट ल्याउनु पर्यो भने त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्ने बताएका छन्। शुक्रबार सांसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले अवरोध कायमै रहेको खण्डमा संविधानले दिएको अधिकार प्रयोग गरेर बजेट आउने बताए। उनले त्यसको जिम्मेवारी भने काङ्ग्रेसले लिनुपर्ने बताए। 15 गते भन्दा पछाडि 16 गते चाहेर पनि सरकारले बजेट ल्याउने अवस्था बन्दैन, 15 गते नै ल्याउनु पर्छ, त्यो संवैधानिक बाध्यता हो। नेपाली काङ्ग्रेसले यस प्रकारको संवैधानिक बाध्यता बुझिदिनुपर्छ। संवैधानिक बाध्यता बुझेर हाउसलाई सहज गरेन भने सरकारले बजेट त ल्याउनुपर्छ। सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ उनले भने। साथै उनले काङ्ग्रेस पार्टीलाई भ्रष्टै भ्रष्टको चौतारीको संज्ञा दिए। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सत्ता समीकरणलाई सहकारी बन्धु गठबन्धन नामकरण गरेको विषयमा टिप्पणी गर्दै बर्तौलाले अरूमाथि प्रश्न गर्दै गर्दा आफूतर्फ पनि प्रश्न छ कि छैन भनेर विचार गर्नुपर्ने बताएका थिए। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोधपछि बैठक 13 गतेसम्मको लागि स्थगित भएको छ। शुक्रबार बैठक सुरु हुने बित्तिकै काङ्ग्रेसका सांसदहरूले उठेर अवरोध गरेका थिए। सभामुख देवराज घिमिरेले सांसदलाई बसेर बैठक चलाउन सहयोगका लागि पटक पटक विशेष अनुरोध गरे पनि उनीहरूले अवरोधलाई जारी राखे। त्यसपछि सभामुख घिमिरेले आजको सम्पूर्ण कार्यसूची हटाई अर्को बैठक आइतबार जेठ 13 गतेका लागि बस्ने गरी स्थगित गरे। आजको बैठकमा नीति तथा कार्यक्रम पारित गर्ने तयारी थियो। प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिनामा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको आरोप लगाउँदै उनको नाम किटानीका साथ कार्यदेश बनाउनु पर्ने मागसहित सदनमा अवरोध गर्दै आएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जनअपेक्षा विपरीतका गतिविधि र प्रहरी संगठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य नहुने बताएका छन्। नेपाल प्रहरीको प्रहरी निरीक्षक आधारभूत तालिम 1 182औं समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति तथा कार्यक्रम र योजनालाई अक्षरश पालना गर्न निर्देशन दिए। उप प्रधानमन्त्री लामिछानेले शान्ति सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा संगठनको प्रतिबद्धता ख्याल गरेर नागरिक मैत्री सेवा दिन ध्यान आकर्षण गराए। संगठनको लामो इतिहासको जगेर्ना गर्ने नवप्रवेशी अधिकृतको काँधमा रहेको उल्लेख गर्दै उनले आर्थिक तथा पदीय उन्नतिका लागि परिवारले दिने दबाव र प्रभावमा नपर्न निर्देशन दिए। प्रहरी कर्मचारीको वृत्ति विकासलाई न्यायसङ्गत र सेवा सुविधालाई समयानुकूल बनाउन तथा सरुवा बढुवालाई स्वचालित प्रणालीमा लैजान गर्नुपर्ने नीतिगत सुधार र परिमार्जनमा सरकारले उच्च प्राथमिकता दिएको छ। उनले भने, सीमित स्रोत साधनमा असीमित काम गर्नुपर्ने परिस्थितिलाई मनन गरेर काम गर्न आग्रह गर्दै उप प्रधानमन्त्री लामिछानेले नीतिगत, कानुनी, व्यावसायिक र व्यवहारिक रूपमा प्राथमिकता निर्धारण गरी आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई विधिसंगत रूपमा छलफलको केन्द्र बनाउनु पर्ने बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसले उठेर विरोध जनाए पश्चात संसदमा बोल्दै सभामुखले यस्तो आग्रह गरेका हुन्। उनले संसद विधिसंगत रूपमा सञ्चालन गर्न सत्ता र प्रतिपक्ष दुवैले छलफलको केन्द्र बनाउन आवश्यक रहेको उल्लेख गरे। उनले प्रतिपक्ष दलको मागलाई सम्बोधन गर्न कार्यदल बनेको भन्दै सहकारी समस्या समाधान गर्नका लागि बनेको कार्यदललाई सहयोग गर्न आग्रह गरे। उनले संसदको कार्यभार पूरा गर्ने दायित्व सबैको भएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गरे। उनले भने, सहकारी समस्या समाधान गर्नको लागि कार्यदललाई सहयोग पुर्याउनु हुनेछ। सांसदले पूरा गर्नुपर्ने राष्ट्रको लागि यो अधिवेशनमा गर्नुपर्ने काममा सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। सांसदलाई विधिसंगत ढङ्गबाट छलफलको केन्द्र बनाऊ, यही अनुसार जानको लागि सम्पूर्ण माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। सभामुखले बारम्बार आग्रह गर्दा पनि बैठक अगाडि बढ्न नसकेपछि आजको सम्पूर्ण कार्यसूची हटाउँदै जेठ 13 गते आइतबार 11 बजे बैठक बस्ने गरी स्थगित गरे। सरकारले पटक पटक सम्झौता गरेर पनि माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितले पुनः आन्दोलन सुरु गरेका छन्। देशभरिका सङ्कटग्रस्त सहकारी पीडित बचतकर्तालाई सङ्गठित गर्दै अगाडि बढेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको नेतृत्वमा शुक्रबार काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार विभिन्न प्लेकार्ड बोकेर र्याली सहित माइती घरमा सभा गरेका सहकारी पीडितले रिले अनसन समेत सुरु गरेका छन्। सरकारले दुई पटकसम्म सम्झौता गरे पनि कार्यान्वयन नभएकोले आफूहरू बाध्य भएर फेरि आन्दोलनमा उत्रिनु परेको अभियानका अध्यक्ष कुशलव केसीले बताएका छन्। आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नरोकिने उनले बताए। विभिन्न सहकारीबाट पीडित बचतकर्ताहरूले सहकारीका अध्यक्ष र सञ्चालकलाई कारवाही गर्नुपर्ने र बचत फिर्ता गर्नुपर्ने माग उनीहरूको छ। यसअघि भएका सम्झौता कार्यान्वयन नभएसम्म रिले अनसन सहितका आन्दोलनलाई जारी राख्ने सहकारी पीडित बचतकर्ताले बताएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सहकारीका बचतकर्ताको रकम अपचलनको आरोप लागेका शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्मा विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोग लगाउनु पर्ने रायसहित अनुसन्धान प्रतिवेदन तयार गरेको छ। सम्पत्ति शुद्धिकरणको अभियोग लगाउनु पर्ने रायसहित विभागले जिल्ला सरकारी वकिलको कार्यालय भरतपुरमा अनुसन्धान प्रतिवेदन बुझाउँदैछ। सरकारी वकिलको कार्यालयले जिल्ला अदालत भक्तपुरमा मुद्दा दायर गर्नेछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको शर्मा विरुद्ध 32 अर्ब 90 करोड बिगो माग दावीसहित अनुसन्धान प्रतिवेदन तयार गरेको छ। सम्पत्ति शुद्धिकरणको अभियोगमा यो हालसम्मकै ठूलो बिगो सहितको मुद्दा हो। विभागले शर्मासहित उनकी पत्नी गीता शर्मालाई पनि मुद्दा चलाएको छ। यसैगरी सबिना न्यौपाने, मनदीप खवास, तेजबहादुर तामाङ, पुकर मल्ल, सुशील बानिया र प्रदीप भट्टराई लगायत विरुद्ध पनि आरोप छ। उनले शिवशिखर बहुउद्देश्य सहकारी संस्था भक्तपुर, तुलसी बहुमुखी क्याम्पस मोरङमा सर्वसाधारणले राखेको बचत अपचलन गरेको आरोप थियो। यो रकम शिखर अर्गनाइजेसन, गार्डन मार्ट, शिवशिखर एग्रो लगायत 10 कम्पनीको नाममा खडा गरेका थिए। ती कम्पनीको नाममा 5 अर्ब 13 करोड रुपियाँ कृत्रिम ऋण मार्फत अपचलन गरेको विभागको आरोप छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले संघीय सरकारप्रति पुनः असन्तुष्टि जनाएका छन्। प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाउने विषयमा केन्द्र सरकारले ध्यान नदिएको उनको गुनासो छ। संघीय सांसदको संयुक्त बैठकले 2080 ज्येष्ठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको नीतिगत एवं कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेको थियो। यो व्यवस्था सुर्तीजन्य वस्तु, धुम्रपान जस्ता प्लास्टिकमा प्याक गरेका वस्तुका लागि पनि हो। आज ज्येष्ठ महिनाको 11 गते भइसक्यो। घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुरसार छैन। यसकारण हामी संघीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौँ, उनले भनेका छन्। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन, संघीय सरकार लक्षित प्रश्न छ। जैविक खोलमा बेरेको सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपर्ने हो भने यसको वैज्ञानिक प्रमाणित तथ्य हामी पनि जान्न र बुझ्न चाहन्छौँ, उनले भनेका छन्।
नेपालमा कोरोना भाइरसको नयाँ सब भेरिएन्ट KP1 र KP2 पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको जिन सिक्वेन्सिङमा ओमिक्रोनको सब भेरिएन्ट KP1 र KP2 पुष्टि भएको जानकारी दिनुभयो। उक्त भेरिएन्ट घातक नभएको डाक्टर बुढाथोकीको भनाइ छ। उहाँ भन्नुहुन्छ, ओमिक्रोनको नयाँ सब भेरिएन्ट KP1 र KP2 पुष्टि भएको छ, तर यो सब भेरिएन्ट सामान्य रुगाखोकी जस्तै भएकाले आत्तिनु पर्दैन। प्रयोगशालाले केही महिनाको 40वटा कोरोना संक्रमितको नमुनाको जिन सिक्वेन्सिङ गर्दा 42% अमेरिकानका विभिन्न भेरिएन्ट पुष्टि भएको थियो। उक्त नमुनाका अनुसार अमेरिकानको JN1 7वटा नमुनामा, अमेरिकानको BA2 2वटा नमुनामा, KP1 12वटा नमुनामा, KP2 17वटा नमुनामा, KP4 एउटा नमुनामा पुष्टि भएको थियो। यो भेरिएन्ट पछिल्लो समय सिङ्गापुर, अमेरिका लगायत अफ्रिकी मुलुकमा देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालमा संघीयता बोझिलो र खतरनाक भएको बताएका छन्। शुक्रबारदेखि सुरु भएको पार्टीको कार्य समितिको बैठकमा पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष लिङ्देनले मुलुकले तीन तहको राज्य संरचना र धेरै संख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर पाल्न नसक्ने बताए। उनले मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूका बीच राष्ट्रिय सहमति बनाएर प्रदेशको व्यवस्था खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम हुन आवश्यक रहेको बताए। उनले मुलुकलाई दीर्घकालीन अप्ठ्यारोबाट जोगाउनु सबैको कर्तव्य रहेको भन्दै संघीयता देशको समृद्धिको आधार नभए आर्थिक हिसाबले बोझिलो र विकृतिको पर्याय बन्न पुगेको उल्लेख गरे। अध्यक्ष लिङ्देनले सत्ता स्वार्थका लागि जोसँग जस्तो पनि सम्बन्ध राख्ने प्रवृत्तिका कारण छिमेक र विश्व समुदायमा नेपालको विश्वसनीयता कमजोर बनेको बताए। उनले सत्तापक्ष र प्रमुख दलहरूको क्रियाकलापका कारण बिग्रिने सम्बन्ध र देशले भोग्नुपर्ने क्षति सम्बन्धित दलहरूले मात्र नभई सिङ्गो देशले बेहोर्नुपर्ने भन्दै वैदेशिक सम्बन्ध कसैसँग नजिक र टाढाको नभई समान हुनुपर्ने बताए। वैदेशिक सम्बन्धमा दल र सत्ता नभई केन्द्रमा देश हुनुपर्ने उनले बताएका छन्। समाचारको अन्त्यमा अन्तर्राष्ट्रिय खबर। रुसमा रहेको अमेरिकी सम्पत्ति जफत गरिने भएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले यस सम्बन्धी आदेशमा हस्ताक्षर गरेका छन्। यसमार्फत अमेरिकामा रुसी सम्पत्ति जफत गर्दा भएको नोक्सानीको क्षतिपूर्ति हुनेछ। 2022को फेब्रुअरी 24मा सुरु भएको रुस युक्रेन युद्धपछि अमेरिका र पश्चिमी देशहरूले रुसमाथि धेरै प्रतिबन्धहरू लगाएका छन्। यसका कारण रुसले निकै पीडा भोगेको छ। यस हानिको क्षतिपूर्तिको लागि अमेरिकी सम्पत्ति जफत गर्न अनुमति दिएको छ। फेब्रुअरी 2022मा युक्रेनमा भएको आक्रमणपछि अमेरिका र पश्चिमी देशहरूले रुसको 300 अर्ब डलर भन्दा बढीको सम्पत्ति जफत गरिसकेका छन्। उही समयमा अमेरिकी सांसदले गत महिना एक विधेयक पारित गर्यो, जसमा राष्ट्रपति जो बाइडेनलाई युक्रेनलाई सहयोग गर्न अमेरिकामा रहेको रुसी सम्पत्ति प्रयोग गर्ने अधिकार दिएको थियो। यस कार्यको प्रतिक्रियामा रुसले धेरै विदेशी लगानीकर्ताहरूको सम्पत्ति विशेष खाताहरूमा हस्तान्तरण गर्यो। पुटिनले हस्ताक्षर गरेको आदेशमा रुसी निकायले रुसी अदालतलाई अमेरिकामा रहेको आफ्नो सम्पत्ति गलत तरिकाले जफत गरिएको छ कि छैन भनेर र क्षतिपूर्ति माग गर्न समेत बताएको छ। अर्डरले घर जग्गा, चल सम्पत्ति आदि जस्ता सम्पत्तिहरू समावेश गर्दछ। हवस् त यिनै खबरसँगै टुडे नेपाली न्युज सकियो। बिदा हुन्छौँ, नमस्कार।